कारोबार टकको आजको अङ्कमा विनोददेव पन्त आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँ चाहिँ लघु तथा साना उद्योग समितिको सह कार्यकारी निर्देशक हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
विनोददेव पन्त घरेलु तथा साना उद्योग समितिको सह कार्यकारी निर्देशक हुनुहुन्छ। अहिले राजधानीमा चाहिँ घरेलु तथा साना उद्योगको विकासका लागि यहाँहरूले चाहिँ प्रदर्शनी जुन गर्नुभएको छ, कसरी चलिराखेको छ यो मेला चाहिँ?
हजुर, एकदमै राम्रो ढङ्गले चलिरहेछ। यो खरिद गर्ने क्रेताहरूको उपस्थिति पनि असाध्यै राम्रो छ। अहिलेसम्म करिब करिब 3.5 लाख मान्छेहरूले चाहिँ त्यो मेला अवलोकन गर्नुभयो र खरिद बिक्री पनि एकदमै राम्रोसँग भइरहेछ। हामीले आज बेलुकासम्ममा चाहिँ करिब करिब 3 करोड 25देखि 50 लाखसम्मको कारोबार हुने चाहिँ आकलन गरेका छौँ।
यहाँहरूले चाहिँ 77 जिल्लाको चाहिँ उद्यमी व्यवसायीहरूलाई चाहिँ सहभागी गराउँछौँ भनेर चाहिँ पहिला घोषणा गर्नुभएको थियो, तर सबै व्यवसायीहरू त आउन सक्नु भएन नि मेलामा।
हजुर,
के कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई सहभागी गराउन सक्नु भएन?
होइन, अब 77 जिल्लाबाट हामी सबै जिल्लास्थित घरेलु कार्यालयहरूलाई कम्तीमा 2 जना प्रतिनिधि उद्यमी जिल्लाका उत्कृष्ट उद्यमीहरूलाई पठाउनलाई अनुरोध गरेका छौँ। तर तराईका 4वटा जिल्लाबाट चाहिँ सहभागी पठाउनु भएन कार्यालयले, केही कारण हुनसक्छ त्यहाँ। र केही जिल्लाबाट चाहिँ हामीले 2 जना भनेका थियौँ, त्योभन्दा बढी 3 जना 4 जना पनि पठाउनु भएको छ कतिपय जिल्लाबाट। र राम्रो सहभागिता रहेको छ र त्यहाँ प्रदर्शन भएका वस्तुहरूको गुणस्तर पनि निकै राम्रो छ। र अब सहभागी उद्यमीहरूले चाहिँ अहिलेसम्म आइपुग्दाखेरि उहाँहरूको स्टलमा गएर हामीले जानकारी लिँदाखेरि उहाँहरूको राम्रो बिक्री भएको र भोलिको लागि पनि बिक्रीको कतिपय अब यो संस्थाहरूसँग चाहिँ सम्झौता भएको कुरा पनि हामीले जानकारी पाएको छौँ। यसले गर्दाखेरि उहाँहरूको हौसला वृद्धि भएको छ।
काठमाडौँको भृकुटी मण्डपमा चाहिँ खास गरी दिनहुँ जसो कुनै न कुनै एउटा मेला हुन्छन्। त्यो ठाउँमा चाहिँ स्टल राख्नको लागि या भनौँ मेला गर्नको लागि चाहिँ समय र ठाउँ नपाउने चाहिँ अवस्था एकदमै टड्कारो अवस्था छ। यो अवस्थामा चाहिँ अरूले गर्ने मेला र समितिले गर्ने मेलामा चाहिँ के फरक छ? के कारणले गर्दाखेरि चाहिँ उपभोक्ताहरू तपाईँहरूको मेलालाई चाहिँ हेर्न जाने?
होइन, अब यो के छ भन्दाखेरि मेलाको कुरा गर्ने भने अब कतिपय ठुला प्रतिष्ठानहरूले त आफ्नो नयाँ कुनै प्रडक्सन छ भने अब त्यसको मार्केटिङ गर्ने हिसाबले गरे पनि हुन सक्छन्, गरेका देखिन्छन्। कतिपय चाहिँ निजी क्षेत्रका उद्योग व्यापारसँग सम्बन्धित संस्थाहरूले अब यहाँ केन्द्रमा मात्रै नभइकन विभिन्न क्षेत्रीय स्तरमा पनि जिल्ला स्तरमा पनि यस्ता महोत्सवहरू भनेर आयोजना गरिराखेका हुन्छन्। तर अब त्यसमा र हाम्रोमा चाहिँ भिन्नता के छ भनेर भन्दाखेरि हाम्रोमा चाहिँ विशुद्ध नेपाली उद्यमीहरूको वस्तु मात्रै त्यहाँ चाहिँ नि प्रदर्शनीमा सहभागी हुने अवसर पनि पाउँछन् उनीहरूले। उनीहरू चाहिँ अब अरू प्रदर्शनीहरूमा चाहिँ खास गरेर अब विभिन्न अरू मुलुकबाट आएका वस्तुहरू को चाहिँ त्यहाँ प्रदर्शनी गरिएको हुन्छ र त्यसैको बिक्रीको लक्ष्य राखिएको हुन्छ। त्यसो गर्दाखेरि चाहिँ नि अब हाम्रो वास्तविक नेपाली उद्यमीहरूलाई त सघाउ पुग्दैन। त्यही भएर हामी उनीहरूको भन्दा चाहिँ हाम्रो यो फरक छ। हुन त अब यो चाहिँ तपाईँको राज्यले नै सञ्चालन गर्दै आएको हो। यो चाहिँ अब केही चाहिँ हाम्रा चाहिँ सह आयोजक साथ संस्थाहरू हुनुहुन्छ होइन, अब उहाँहरूले चाहिँ नि हाम्रो उद्यमीहरूलाई प्रोत्साहन स्वरूप अब उहाँहरूको सहयोग भनेको केही पुरस्कार रकम उहाँहरूले राखिदिनु भएको छ, नत्र भनेदेखि अब सबै खर्च चाहिँ यो चाहिँ राज्यकै हो। राज्यले चाहिँ यो गर्दै आएको चाहिँ एउटा लामो समय भयो, 2042 सालदेखि यो निरन्तर रूपमा चाहिँ नि यो यस्तो औद्योगिक प्रदर्शनी आयोजना गर्दै आएछौँ हामी। सँगसँगै फेरि चाहिँ राज्यले चाहिँ हाम्रो उद्यमीहरूलाई सम्मान गर्ने, पुरस्कृत गर्ने र उहाँहरूलाई सम्मान गर्ने अवसर पनि हो यो। यसरी हामीले चाहिँ नि गरिरहेछौँ, अगाडि बढाइरहेछौँ।
यहाँहरूले मेला गर्दाखेरि नै औद्योगिक वस्तु तथा प्रविधि प्रदर्शनी र लघु घरेलु तथा साना उद्यमी पुरस्कार कार्यक्रम भनेर राख्नु भएको छ। खास गरी कस्ता कस्ता उद्यमीहरूले चाहिँ यसपटक पुरस्कार पाउँछन्?
होइन, यो त के छ भन्नुहुन्छ भने हामीले अहिले चाहिँ त्यहाँ जुन जति हाम्रो उद्यमीहरू सहभागी हुनुभएको छ उहाँहरूको चाहिँ विभिन्न विधामा 13वटा विभिन्न विधामा वर्गीकरण गरेका छौँ हामीले। त्यो 13वटा विभिन्न विधामा चाहिँ नि प्रथम, द्वितीय र चाहिँ सान्त्वना पुरस्कार भनेर हामीले चाहिँ पुरस्कृत गर्छौँ उहाँलाई। त्यो पनि तपाईँको अहिले जुन त्यो विधा चाहिँ कसरी निर्धारण गरिन्छ भन्दाखेरि चाहिँ खास गरेर चाहिँ हाम्रो के के उद्यमीहरू चाहिँ हाम्रो यो प्रदर्शनीमा सहभागी हुनुभयो, कुन कुन विषयको उद्यमीहरू सहभागी हुनुभयो, त्यो चापलाई हेरेर चाहिँ त्यो निर्धारण गर्छौँ हामीले। अहिले यसपालि चाहिँ 13वटा चाहिँ नि विषय वा क्षेत्रमा छुट्याएर हामी उहाँहरूलाई पुरस्कृत गर्दैछौँ।
यो मेला चाहिँ प्रदर्शनी हो या बिक्री हो?
दुवै हो। यो मेलाको वास्तवमा उद्देश्य के हो भनेर भन्दाखेरि चाहिँ एउटा चाहिँ हाम्रो 75 77 जिल्लामा रहेका उद्यमीहरूको चाहिँ उत्पादनको प्रचार प्रसार, राष्ट्रिय स्तरमा प्रचार प्रसार गराउने। किनभने हामीसँग दार्चुलादेखि ताप्लेजुङसम्मको उद्यमीहरू त्यहाँ सहभागी हुनुहुन्छ। उहाँहरू कुनै त्यो ताप्लेजुङको पनि अथवा चाहिँ त्यो चाहिँ दार्चुलाको पनि कुनै एउटा कुनामा हुनुहोला, उहाँहरूको वस्तु चाहिँ त्यहाँ मात्रै रहन्थ्यो। त्यो वस्तुले चाहिँ नि पहिचान पाएको थिएन केन्द्रमा, राजधानीमा। त्यस कारणले उहाँहरूले त्यो वस्तु यहाँ ल्याउनुहुन्छ। यहाँ विभिन्न प्रकारका चाहिँ निर्यातकर्ता पनि छन्, त्यसका उपभोक्ता पनि छन्, होइन। त्यो वस्तु यहाँ ल्याएर उहाँहरूले बिक्री गर्नुहुन्छ। कतिपय कुराहरू के छन् भनेर भन्नुहुन्छ भने एकदमै तपाईँको अब हाम्रो मात्रै मौलिक चाहिँ नि चाहिँ उत्पादन छ, होइन। जस्तै कतिपय प्राकृतिक रेसाका वस्तुहरूको कुरा गर्ने हो भने, होइन, यो तपाईँको खुकुरी लगायतका कुराहरू गर्ने हो भने, धातु हस्तकलाका कुराहरू गर्ने हो भने, पूर्वेली ढाकाका कुराहरू गर्ने हो भने, यो चाहिँ के हो भने नितान्त चाहिँ हाम्रो मौलिक चाहिँ संस्कृति र हाम्रो चाहिँ परम्परासँग सम्बन्धित त्यस्ता खालका चाहिँ व्यवसायहरू छन्। त्यो चाहिँ अन्त खोज्न गयो भने हामीले पाउँदैनौँ। हाम्रो आफ्नै खालको विशिष्टता छ नि। हो, त्यो वस्तु चाहिँ नि अब यहाँ चाहिँ उद्यमीहरूसँग प्रत्यक्ष वार्ता गरेर एउटा ग्राहकले खरिद गर्न सक्ने एउटा वातावरण तयार गरिदिने काम पनि गर्ने भयो यो प्रदर्शनीले। र उहाँहरूको लागि भोलि त्यहाँ उत्पादन गर्नुभएको छ, दूरदराजमा उत्पादन गर्नुभएको छ, यहाँ आज एउटा क्रेतासँग सम्झौता भयो भनेदेखि, उसँग सम्झौता भयो भनेदेखि उहाँ उत्पादन गरेर उहाँले त्यो वस्तुलाई चाहिँ मार्केटमा पठाउन सक्नुहुन्छ र निरन्तर फाइदा लिन सक्नुहुन्छ। त्यो स्थानीय बजार सानो हुनसक्छ, त्यही भएर राष्ट्रिय बजारमा ल्याइदिएपछि यहाँ त विदेशीहरू पनि अहिले हामीले आज पनि हामीले देखिरहेको थियौँ, विदेशीहरू पनि यो नेपाली चाहिँ नि उत्पादनको चाहिँ आज खरिद गर्ने, अवलोकन गर्न आउनुभएको थियो। त्यस कारणले गर्दाखेरि अब अलिकति त्यो यो विभिन्न मिडियामा फेरि हामी गइरहेछौँ, मिडियाबाट पनि धेरै हाम्रो यो मेलाको अत्यन्त सकारात्मक ढङ्गले चाहिँ प्रचार प्रसार भइरहेको छ। त्यसले गर्दाखेरि पनि अब यो वर्ल्ड वाइड चाहिँ यसको सूचनाहरू त पुगिरहेको छ हाम्रो वस्तुको, होइन। कतिपय चाहिँ तपाईँ टेलिभिजनले क्यारी गरिरहेछ हाम्रो न्युज। त्यसै गरेर चाहिँ त्यो सबै स्टल स्टलमा गएर स्टलको ग्राहकसँग र उत्पादकसँग चाहिँ नि उहाँहरूले चाहिँ कुराकानी गरेर लिइरहनु भएको छ, त्यो त गएको छ सबै। त्यसले गर्दाखेरि यो एकदमै राम्रो ढङ्गले चाहिँ प्रचार प्रसार भएको छ र भोलि चाहिँ उहाँहरूले जुन अहिले गरिरहनु भएको छ नि त्यो व्यवसायलाई चाहिँ विस्तार गर्नको लागि उहाँहरूलाई फाइदा हुन्छ भनेदेखि सँगसँगै हामीले त्यहाँ प्रविधि पनि जोडेका छौँ। प्रविधि उत्पादक र प्रविधि सप्लायर्सहरूलाई तपाईँहरूको अहिले नयाँ मार्केटमा के के आएको छ प्रविधि, हाम्रो उद्योगीहरूलाई काम लाग्ने खालको, त्यो पनि त्यहाँ ल्याउनुहोस् भनेर भनेका छौँ र त्यो पनि छ स्टलहरू। त्यहाँबाट चाहिँ हाम्रो उद्यमीहरूले चाहिँ अहिले आएको नयाँ प्रविधिबाट त्यो प्रविधि उहाँहरूको लागि उपयुक्त हुन्छ कि भन्ने विषयमा उहाँहरूसँग विचार विमर्श गर्न सक्नुहुन्छ। त्यसको मूल्य कति पर्छ, त्यसको चाहिँ नि तपाईँको क्वालिटी कस्तो दिन्छ, होइन, अनि त्यसपछि त्यसको प्रोडक्सन क्यापेसिटी के हो, यी सबै कुराहरू चाहिँ उहाँहरूको चाहिँ बिचमा चाहिँ कुराकानी भएर त्यो प्रविधि पनि उहाँहरूले चाहिँ लिने र आफ्नो उत्पादकत्व बढाउने कुरा गर्न सक्ने हिसाबले चाहिँ हामीले व्यवस्था गरेका छौँ।
यहाँहरू मातहत नै जसरी बिक्री कक्षको लागि राजधानीको 32 पुतलीमा जुन 10 रोपनी जग्गा थियो त्यसलाई चाहिँ यहाँले पहिलेदेखि एउटा स्वदेशी वस्तुलाई प्रवर्धन गरौँ भनेर चाहिँ बिक्री कक्ष खुल्ला गर्ने भन्नुभएको थियो, अहिलेसम्म पनि गर्न सक्नु भएको छैन। के कारणले गर्दाखेरि चाहिँ यहाँले स्वदेशी वस्तुको प्रमोटको लागि त्यो जग्गा चाहिँ प्रयोग गर्न नसक्नु भएको?
होइन, हामीले नसकेको होइन, त्यो जग्गामा अलिकति पहिला विवाद थियो, त्यो सर्वोच्च अदालतबाट चाहिँ त्यो अहिले त्यसको विवाद टुङ्गो लागिसकेको छ र गत वर्ष नै हामीले त्यसलाई चाहिँ नि तपाईँको कम्पाउन्ड लगाइसकेका छौँ। र अब यो अलि अगाडिको कुरा गर्ने भने अब कस्तो खालको अवस्था त्यो हामी सबैलाई थाहा भएको कुरा हो, होइन। एउटा सरकार आउँथ्यो, अब उसले आफूले बजेट भाषण गर्न नपाउँदै फेरि अर्को सरकार बन्थ्यो, होइन। त्यस्तो खालको एक प्रकारको अस्थिरता थियो नि त। त्यस कारणले गर्दाखेरि अब यो बन्ने भनेको त सरकारी नै हो। त्यहाँ अब बजेट को पहिला चाहिँ विनियोजन हुन नसकेको कारणले हो। अब अहिले चाहिँ अस्ति जुन हाम्रो उद्घाटन समारोहमै पनि हाम्रो चाहिँ माननीय मन्त्रीज्यूले नै त्यो कुरा उहाँले भनिसक्नु भएको छ। अब त्यसलाई चाहिँ निर्माण प्रारम्भ गर्नुपर्छ। त्यो चाहिँ हामीले त्यसको डिपिआर सबै तयार छ। तयार भएर चाहिँ तपाईँको हामीले चाहिँ कसरी परिकल्पना गरेका छौँ त्यसलाई भन्दाखेरि चाहिँ अब त्यसमा चाहिँ हाम्रो अब अहिले त 7वटा प्रदेश भए, 7वटै प्रदेशमा उत्पादन भएका चाहिँ हाम्रो मौलिक नेपाली चाहिँ जुन उत्पादन छ त्यो उत्पादनहरूको चाहिँ उत्पादनको स्थायी बिक्री कक्षा वर्षमा एकचोटि प्रदर्शनी गरेर मात्रै 5 दिन 7 दिनमा चाहिँ त्यो उद्यमीहरूको सामान बिक्री गर्ने भन्दा पनि देशैभर उत्पादन भएका त्यस्ता वस्तुहरू छन्, त्यस्ता वस्तुको लागि चाहिँ प्रदेश छुट्याएर प्रदेशको खास खास चिजहरू के के छन् त्यो छुट्याएर त्यहाँ स्थायी बिक्री कक्ष राख्ने र नेपालमा आउने सबै खालका पर्यटकहरू छन् ती पर्यटकलाई चाहिँ एकपटक त्यो बिक्री कक्षमा चाहिँ उहाँहरूलाई हामीले चाहिँ नि भिजिट गराउने त्यो किसिमले परिकल्पना गरेर त्यो बनाइएको छ। मलाई लाग्छ यो अर्को अब आउने वर्षदेखि चाहिँ यो चाहिँ सुरु हुन्छ।
यहाँले भनेअनुसार नेपाली वस्तुहरू कुनै एउटा पर्यटक नेपाल आयो र तपाईँहरूको चाहिँ बिक्री कक्षमा गयो भने आगामी आर्थिक वर्षदेखि उसले नेपाली उत्पादनलाई चाहिँ किन्न सक्छ।
आगामी आर्थिक वर्षदेखि त भन्न सकिँदैन होला। किन भन्नुहुन्छ भनेदेखि चाहिँ निर्माण प्रारम्भ हुन्छ। पहिला त त्यसको चाहिँ नि अब भौतिक निर्माण गर्नु पर्यो, त्यसको लागि 2 देखि 3 वर्ष लाग्न सक्छ। किनभने त्यो चाहिँ अलि धेरै नै करिब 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 अब अहिलेको लागतको अनुमान गर्दाखेरि करिब चाहिँ त्यो 40 करोड जतिको हाराहारीमा छ। त्यो अन्तर्राष्ट्रिय स्तरको चाहिँ छ, त्यो हामीले जुन डिपिआर बनाएको छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसको निर्माण सकिन साथ त त्यो सुरु भइहाल्छ। निर्माणको लागि चाहिँ केही समय चाहिँ लाग्न सक्छ।
जुन अहिले चाहिँ राजधानीको भृकुटी मण्डपमा जुन सञ्चालन भइरहेछ मेला, त्यसमा चाहिँ सरकारको सबै खर्च दिने गरी ल्याइएका स्थलहरूमा पनि त्यो अलिकति महँगो भयो भन्ने सामग्रीहरूमा चाहिँ गुनासो छ नि, खास के कारणले चाहिँ त्यो सामानहरू महँगो भएको हो?
होइन, यस्तो नि, यसरी लिनुपर्छ। एउटा त हामीले चाहिँ त्यो वस्तुको महत्त्व पहिला महत्त्व जान्नु पर्यो, अनि बल्ल महँगो हो वा होइन भन्नु पर्यो, होइन? हाम्रो चाहिँ नि तपाईँको चाहिँ उत्पादनहरू भनेको चाहिँ अधिकांश चाहिँ एकदम अत्याधुनिक चाहिँ नि त्यो चाहिँ टेक्नोलोजीमा बनेको चिज त होइन। त्यहाँ त चाहिँ हस्तकलाका सामान छन्, मान्छेको श्रम खर्च भएको छ, होइन? अनि त्यसपछि त्यहाँ कला छन्, त्यहाँ मान्छेको सिप छ, कला छ, त्यसको मूल्यको हिसाब गर्नु पर्यो हामीले। त्यसको मूल्यको हिसाब गर्ने भने ती सामानहरू कुनै पनि महँगो छैनन्। र हामीले तुलना गरेर हेऱ्यौँ एउटा मेसिनबाट बनेको चिज र चाहिँ तपाईँको चाहिँ नि एउटा चाहिँ हातले बनाएको चिज छ नि, अब त्यसलाई दुईटालाई तुलना गरेर हेऱ्यौँ भनेदेखि त महँगो लाग्ने स्वाभाविकै हो। र त्यहाँ कति मेहनत खर्च भएको छ त्यो कुरा त ग्राहकलाई सरोकार नभएर त्यस्तो भए हुनसक्छ। तर के हो भने हाम्रो त्यहाँ भएको वस्तु, मैले पनि लामो समय यो क्षेत्रमा काम गरेँ, अब मैले यहाँ हेर्दाखेरि चाहिँ यो वस्तु चाहिँ महँगो चाहिँ मलाई चाहिँ लाग्दैन। तर आम उपभोक्तालाई चाहिँ के भयो भने अब त्यहाँ धेरै अब नयाँ नयाँ चाहिँ इनोभेसनको कुरा पनि छ, होइन? अनि नयाँ प्रयोगको कुरा छ त्यहाँ, है। त्यो कारणले गर्दाखेरि चाहिँ अब सामान्य त्यो मेसिनले बनाएको बजारको सामानभन्दा त्यहाँ अलिकति महँगो हो कि भन्ने जस्तो लागेको हो। त्यस्तो विधि महँगो चाहिँ छैन, किनभने हामीले पनि उपभोग गरिरहेका छौँ त्यही सामान, होइन? हामीले खरिद गरेर आएका छौँ। अनि त्यसको आफ्नै महत्त्व छ। त्यसको चाहिँ नि तपाईँको त्यो बलियोपनाको कुरा, त्यसको गुणस्तरको कुरा, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको त्यसरी धेरै महँगो हो भनेर भन्न सक्ने चाहिँ सकिन्न।
सरकारले चाहिँ स्वदेशी वस्तुको प्रवर्धन गर्नका लागि सार्वजनिक खरिद ऐन अनुसार जाँदाखेरि 15% महँगो भए पनि स्वदेशी वस्तु नै खरिद गर्नुपर्ने जुन व्यवस्था गर्यो, सो व्यवस्था अनुसार चाहिँ सरकारी कार्यालयहरूले चाहिँ स्वदेशी वस्तु नै प्रयोग गर्नु पर्थ्यो, तर त्यो चाहिँ अहिले कार्यान्वयनमा आउन सकेन।
हजुर हजुर,
यसको थप कार्यान्वयनको लागि चाहिँ समितिले अहिले के गर्दैछ?
होइन, अब समितिले गर्ने कुरा भन्दा पनि यो त तपाईँको यो हाम्रो समिति पनि नेपाल सरकारको एउटा अङ्ग भयो, होइन? अब सबै सरकारी निकायहरू छ नि, सबै सरकारी निकायले त्यसको चाहिँ पालना गर्नुपर्ने हो, त्यसलाई कडाइका साथ लागू गराउने जिम्मेवारी राज्यको भयो, होइन? त्यो कडाइका साथ लागू गराउने जिम्मेवारी। अब त्यसमा चाहिँ नि तपाईँको दबाब सिर्जना गर्ने दायित्व भनेको उत्पादक नेपाली उद्योगीहरूको हो, होइन। अब यो चाहिँ अलि हुन सकेका छैन भनौँ न। हाम्रो चाहिँ आर्थिक नियम
यहाँले भन्न खोज्नु भएको चाहिँ समितिको यसमा कुनै पनि रोल छैन।
होइन, हाम्रो रोल भन्दा पनि यो त हामीले मात्रै खरिद गर्ने भन्ने होइन, यो त सबै नेपाल सरकारका जति पनि सरकारी कार्यालयहरू छन् नि, त्यो सरकारी कार्यालयहरूको लागि लगाइएको नियमनकारी व्यवस्था हो। तपाईँले 15% महँगो भए पनि नेपाल सरकारले खरिद गर्नुपर्ने, नेपाल सरकारको कुनै पनि कार्यालय निकायले खरिद गर्नुपर्ने सामान छ भने त्यो चाहिँ 15% महँगो परे पनि नेपाली किन भनेर, होइन। अब तर त्यही अनुसारको चाहिँ नि अब आर्थिक नियममा व्यवस्था पनि छ, तर पालना कडाइका साथ भएको छैन। यो सबै निकायमा कडाइका साथ भएको छैन। अब यो चाहिँ के भने अब राज्यले नै अब आफ्नो निकाय हो नि त सरकारी कार्यालय त, उनीहरूलाई चाहिँ यो अनिवार्य शर्तको रूपमा लागू गराउनुपर्छ। त्यो भयो भने हाम्रो उद्यमीहरूलाई अलिकति हौसला प्रदान हुन्छ।
घरेलु तथा साना उद्योग विकास समिति पनि सरकारको निकाय,
हजुर,
त्यसमा चाहिँ के छ व्यवस्था?
होइन, हामीले त सकेसम्म हामीले प्रयोग गरिरहेका छौँ, सरकारी नेपाली सामानहरू खरिद गर्ने, किनभने हामीसँग एफिलिएसन पनि हुन्छ। हाम्रो चाहिँ नेपाली उद्यमी छन् नि, नेपाली उद्यमीहरूसँग हामी उद्योगै क्षेत्रमा काम गर्छौँ, उनीहरूसँगै हाम्रो सम्बन्ध हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूसँग सामान किन्ने कुरामा हामीलाई त्यति धेरै आपत्ति छैन। तर के भने त्यो मैले भन्न खोजेको चाहिँ मूल प्रश्न के हो भने त्यो जुन नियमनकारी व्यवस्था छ नि, त्यसलाई चाहिँ खालि हामी कहाँ मात्रै होइन कि सबै ठाउँ कडाइका साथ पालना गर्नु पर्यो। त्यो पालना गराउने चाहिँ तिर चाहिँ ध्यान गयो भनेदेखि चाहिँ राम्रो हुन्छ।
समितिमा चाहिँ लागू भएको छ कि छैन त्यो भनिदिनुहोस् न।
होइन, मैले त भनिहालेँ नि, हामी कहाँ केही हदसम्म लागू भएको छ, केही हदसम्म लागू भएको छ। तर अब के हुन्छ भन्नुहुन्छ भने हामी अहिले केन्द्रमा छु म, होइन, केन्द्रमा छौँ हामी। जिल्ला स्तरीय कार्यालयहरूले कतिको प्रयोग गरेका छन् भन्ने कुरा पनि त्यो आफ्नो ठाउँमा रहन्छ, त्यसको बारेमा पनि क्वेसन उठ्न सक्छ। किन भन्दाखेरि अरू कार्यालयले जे प्रयोग गर्छन् हाम्रो कार्यालयले पनि त्यस्तै खालको प्रयोग गर्छ, होइन। त्यो भएर योलाई चाहिँ नियमनकारी मात्रै बनाउने, बाध्यकारी बनाउनुपर्छ। त्यो बनायो भनेदेखि चाहिँ नेपालमा उत्पादन भएको चिज छ भने नेपाली नै किन्नु भनेर चाहिँ त्यो आदेश चाहिँ अलिक कडाइका साथ लागू नगरिन्जेलसम्म यो यस्तो भइरहन्छ।
आदेश कहाँबाट आउनु पर्यो?
आदेश त राज्य सरकारबाट आउने हो नि,
तपाईँहरू सरकारको निकाय होइन?
हामी 100% हो नि, हामी 100% हो। अब होइन त भन्ने कुरै छैन, हामीले गरिरहेका पनि छौँ। तर मैले यहाँलाई यति मात्रै भने कि यो चाहिँ यो सबै ठाउँमा एकदम त्यो जुन 15% महँगो भए पनि भनेर जुन छ नि त्यो पालना भएको छैन, पालना गरिएको छैन। त्यसको लागि अलिक कडा चाहिँ कार्यान्वयनको व्यवस्था गरिनुपर्छ कि कडा कार्यान्वयनको व्यवस्था गरिएपछि किन भएन भनेर क्वेसन उठाएर त्यसलाई कारवाहीको विषय बनाउनेतिर गइयो भने अनि बल्ल चाहिँ हुन्छ। यसो गर्नु मात्रै भनेर हुँदैन।
तपाईँहरूले चाहिँ अहिले जसरी मेला गर्नुभएको छ नि, त्यो भनेको स्वदेशी वस्तुलाई चाहिँ जति सक्दो धेरै चाहिँ बिक्री होस् र नेपाली वस्तुहरू चाहिँ नेपाली उपभोक्ताले सबैभन्दा बढी प्रयोग गर्न सकुन् भन्ने चाहिँ यहाँहरूको उद्देश्य छ, होइन?
हजुर, एकदमै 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 हो नि, एकदमै हो।
यो उद्देश्यलाई मिट गर्नलाई चाहिँ 15% महँगो भए पनि नेपाली वस्तु नै प्रयोग गर्नुपर्छ भन्ने जुन सरकारको नीति छ त्यसले त अवश्य पनि सहयोग गर्छ र तपाईँहरूको नियामक निकाय भने पनि, तपाईँहरूले प्रवर्धन गर्ने निकाय भने पनि समिति एउटा महत्त्वपूर्ण निकायको रूपमा रहेको छ।
हजुर,
यहाँहरूको लबिङ, यहाँहरूको चाहिँ काम गर्ने क्षमतामा चाहिँ अलिकति प्रश्न उठेको छ नि यहाँनिर।
होइन होइन, त्यसरी त उठेको होइन। यहाँनिर समस्या के छ भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ यो कतिपय सामानहरू त हामी कहाँ उत्पादन छैन। जस्तै कार्यालयको प्रयोगमा आउने सामान हो नि त, कार्यालयले खरिद गर्ने भनेको त होइन। स्टेसनरीकै कुरा गर्ने हो भने त्यो स्टेसनरी तपाईँको नेपाली उत्पादन छ नि, नेपाली उत्पादन बजारमा पाउन गाह्रो होला, अनि विदेशी खरिद गर्नै पर्यो, त्यो अप्सन पनि छैन कि। अनि खरिद गर्ने जुन प्रोसेस छ नि, प्रोसिडियर प्रक्रिया जुन छ, त्यो प्रक्रिया पनि के छ भनेदेखि सप्लायर्सले टेन्डरबाट गरेर दिने हो कि होइन, अथवा उसले सूची दर्ता गरेर दिने हो कि होइन। त्यो गर्दाखेरि के हुन्छ भने सप्लायरले त्यही प्रकारको सामान विदेशी पनि दिन सक्छ। त्यो त्यस्तो खालको भएको कारणले गर्दाखेरि नि समस्या आएको हो होइन। हाम्रो नेपाली सामान एकदम पर्याप्त मात्रामा भयो भनेदेखि त विदेशी सामान किन्ने भने त कुरै उठ्दैन नि, तर पर्याप्त पनि छैन। अब हामी कहाँ चाहिँ तपाईँको चाहिँ ठुला उद्योगहरू पनि कति नै छन् होइन, ठुला उद्योग पनि छैनन्। साना उद्योगले उत्पादन गरेको सामान चाहिँ तपाईँको सबै अब क्षेत्रमा पुग्न सकेका पनि छैन। त्यसले गर्दाखेरि पनि समस्या आएको कारणले पनि यस्तो खालको देखिएको हो कि।
सरकारले चाहिँ उद्योग व्यवसायको प्रवर्धनका लागि चाहिँ औद्योगिक व्यवसाय ऐन ल्यायो, जुन चाहिँ एक वर्ष अगाडि, र अहिलेसम्म पनि नियमावली चाहिँ आउन सकेको छैन, जुन ऐनलाई चाहिँ कार्यान्वयन गर्नका लागि चाहिँ नियमावली चाहिन्छ हैन।
हजुर,
अब त्यो नहुँदाखेरि चाहिँ लघु घरेलु तथा साना उद्योगहरूलाई चाहिँ के कस्तो समस्या चाहिँ परिराखेको छ, यहाँले चाहिँ कस्तो अनुभव चाहिँ गर्नुभएको छ?
समस्या त एकदमै समस्या पर्ने भन्ने त छैन, किन भन्दाखेरि ऐन आएपछि हामीसँग कार्यविधि छ। नियमावली बनेन भने सरकारले चाहिँ कार्यविधि बनाएर यसरी काम गर्नु भनेर त दिएकै हुन्छ, त्यो हिसाबले चाहिँ त काम भइरहेछ। तर अब यो नियमावलीको कुरामा चाहिँ के छ भनेदेखि दुई तिनवटा कुराहरू, जस्तै कुनै विषय कारबाहीको विषय होला, त्यो कारबाही कुनै उद्योगले कानुन विपरीतको काम गर्यो भने त त्यसलाई कारबाही गर्नु पऱ्यो नि त। त्यो कारबाही चाहिँ कसले गर्ने भनेर किटानी व्यवस्था कसले गरिदिन्छ भनेपछि नियमावलीले गरिदिन्छ। यसको कुरा गर्ने भने के छ भन्नुहुन्छ भने 2049 सालमा ऐन आयो, त्यसपछि नियमावली नै आएन। हामीले जिल्लामा कार्यालय प्रमुखको हिसाबले धेरै पटक चाहिँ यो भएन, यो बनाउनु पर्यो भनेर भन्यौँ, तर त्यो बन्न सकेन त्यति बेला। र अहिले ऐन आएपछि अब अहिले काम भइरहेछ नियमावलीमा, नियमावली बनाउने काम भइरहेछ अहिले। र अस्ति चाहिँ मान्य मन्त्रीज्यूले पनि भन्नुभयो हामी नियमावली बनाउँदैछौँ, तपाईँ उद्योगिक व्यवसायीहरूको पनि त्यसमा केही चाहिँ नि तपाईँको पिरमरका समस्या र सम्बोधन गर्नुपर्ने विषय केही छन् भने त्यो ल्याउनुहोस्, हामी त्यसलाई सम्बोधन हुने गरी नियमावली बनाउँछौँ भनेर भन्नुभएको छ। आशा गरौँ अब यो आर्थिक वर्षभित्र आउँछ नियमावली।
अहिले देशमा कर्मचारी समायोजनको विषय चाहिँ एउटा टटकारो मुद्दाको रूपमा चाहिँ आएको छ, जुन एउटा पेचिलो मुद्दाको रूपमा चाहिँ आएको छ। समिति मातहतमा रहेका कर्मचारीहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
अब हामीले व्यवस्थापन गर्ने भन्दा पनि यो त नेपाल सरकारले व्यवस्थापन गर्ने कुरा हो, हामी नेपाल सरकारको एउटा अङ्ग हो होइन। सरकारले हाम्रो मन्त्रालयले चाहिँ हामीलाई जसरी व्यवस्थापन गर्छ हामी त्यसरी नै जानुपर्छ, त्यो एउटा पक्ष भयो। अब अर्को कुरा चाहिँ के छ भनेदेखि चाहिँ अब व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भनेदेखि चाहिँ यो हामी त औद्योगिक विकासमा अहिले पनि पछाडि नै परेका छौँ नि। औद्योगिक विकासको दरलाई बढाएर हामीले चाहिँ समृद्धितिर जानु छ नि, हाम्रो त भोलिको कार्यदिशा त्यही हो नि। त्यस कारणले गर्दाखेरि चाहिँ नि यदि चाहिँ यो क्षेत्रमा अहिले पनि हाम्रो राज्यले जुन गरेको जुन काम छ नि त्यो काम पर्याप्त छैन। एक त हाम्रो जनशक्ति कम छ, अर्को कुरो चाहिँ तपाईँको चाहिँ नि त्यो जनशक्तिलाई पनि हामीले चाहिँ नि तपाईँको पर्फेक्ट बनाउनु पनि सकिरहेको छैनौँ। अब प्रशासनिक काम र प्रवर्धनात्मक काम दुवै गर्नको लागि जिल्लामा दुई चारजना कर्मचारी मात्रै राखिएको छ। केही अगाडि त एकदमै थोरै कार्यक्रमहरू थिए, अहिले चाहिँ कार्यक्रमको भोल्युम अलिकति बढेर गएको छ 2-3 वर्षदेखि। तर अब हाम्रो क्षमता विकास पनि सँगसँगै गरेर लिएर जानुपर्ने त्यो पनि भएको छैन। त्यसले गर्दाखेरि चाहिँ नि तपाईँको यो फेरि यो कस्तो क्षेत्र हो भनेर भन्दाखेरि एउटा प्राविधिक विषय हो होइन। प्राविधिक विषय के मानेमा भन्दाखेरि उद्यमशीलताको ज्ञान मान्छेलाई, आम मान्छेलाई दिलाउनु पर्यो। त्यसपछि उहाँहरूलाई चाहिँ तपाईँको विभिन्न प्रकारको चाहिँ उहाँहरूले खोजेको विषयमा उहाँहरूको सिप प्रवर्धन गर्नु पर्यो, उहाँहरूलाई टेक्नोलोजी सपोर्ट गरिदिनु पर्यो। उहाँहरूले अब तपाईँको आफ्नो चाहिँ इन्डस्ट्रीलाई एक्सपान्ड गर्न चाहनुभयो भनेदेखि चाहिँ नि त्यसको प्रोडक्टिभिटी बढाउनुको लागि चाहिँ के रिसर्च गरिदिनुपर्छ त्यो गरिदिनु पर्यो होइन। त्यस कारणले त्यस्तो खालको एउटा चाहिँ नि भनौँ न प्राविधिक चाहिँ तपाईँको सिप र कौशल भएको संस्था बनाएर जानुपर्ने जरुरी छ। अहिले अब समायोजन गरेर हामीले चाहिँ एक एकजना कर्मचारी बाँडेर चाहिँ त्यो उसमा तपाईँको हाम्रो गाउँपालिका नगरपालिकामा एक एकजना कर्मचारी बाँडेर पठायौँ भनेदेखि अब हामीसँग भएको जुन एउटा एक्सपर्टिज छ नि त्यो एक्सपर्टिज पनि डिसबर्स हुन्छ कि पुरै। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ गुणस्तरीय सेवा प्रदान गर्नको लागि बरु चाहिँ नि तपाईँको चाहिँ सबै जिल्लामा पहिलो चरणमा, त्यस पछाडि गएर चाहिँ नगरपालिका गाउँपालिका हुँदै सबै ठाउँमा चाहिँ हामीले चाहिँ नि यो सिप विकासको चाहिँ नि केन्द्रहरू चाहिँ खोल्दै गएर अनि उहाँहरूले जे माग्नुहुन्छ नि आफ्नो क्षेत्रमा के छ त्यसलाई तपाईँ प्रशोधन गरेर के कुरो बनाउन सकिन्छ, त्यसबाट चाहिँ आम्दानी गर्न सकिन्छ, स्वरोजगारी सिर्जना गर्न सकिन्छ, यस्तो कुराहरूको सिप ह्यान्डओभर गर्दै जाने र यस्ता कार्यक्रमहरू भनौँ न, यस्तै यो प्रदर्शनी जस्तै कार्यक्रमहरू पनि तपाईँको चाहिँ आयोजना गरिदिने यस्तो खालको संस्था चाहिँ एउटा अलि स्वायत्त भनौँ न, अलि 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 राम्रो ढङ्गको र अलिकति अहिलेको अत्याधुनिक जुन अब टेक्नोलोजीहरू आइरहेछ नि अहिले त, त्यसलाई पनि उपयोग गर्न सक्ने खालको त्यस्तो संस्था विकास गरेर जानुपर्छ जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा होइन। तर अब के हो भने अब समायोजनकै कुरा गर्नुहुन्छ भने त मैले अघि नै भने अब राज्यले जे निर्णय गर्छ नि त्यो कुरा त हामी कर्मचारीले मान्नै पर्छ, किनभने हामी ऐन कानुनभित्र रहेर चाहिँ बसेर चाहिँ हामीले चाहिँ सेवा गर्ने हो होइन, त्यसलाई त स्वीकार गर्नै पर्ने हुन्छ।
हामी चाहिँ कारोबार टकको चाहिँ अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। घरेलु तथा साना उद्योग समितिले मेला गर्दै आएको चाहिँ 29औं वर्ष भयो, जुन चाहिँ अहिले 29औं मेलाको रूपमा चाहिँ चलेको छ।
हजुर हजुर।
यो 29औं मेलाले चाहिँ के लेसन या भनौँ चाहिँ अर्को 30औं मेलाको लागि चाहिँ के कस्ता सुधारहरू गरेर जाने चाहिँ तपाईँहरूलाई जुन एउटा अनुभूति गराइरहेछ?
अब अघि तपाईँले नै भन्नुभयो अघि, अहिले पनि मैले आउँदा अहिले भर्खर आउने बेलामा हाम्रो केही उद्यमी साथीहरूले त्यो सुझाव र प्रतिक्रिया लेख्नुभएको मैले केहीको हेरेको थिएँ कि। त्यो हेर्दाखेरि चाहिँ अब कतिपय भनौँ न, अब हाम्रो त अब कतिपय हिमाली जिल्लाबाट पनि आउनु भएको छ है, त्यहाँ चाहिँ नि अब जाडो याममा प्रयोग हुने खालको वस्तुहरू पनि उहाँहरूले लिएर आउनु भएको छ होइन। अब लिएर आउनु भएको छ। अब यो ठ्याक्क गर्मी सिजन लगाएपछि हाम्रो चाहिँ एक्जिबिसन भयो कि होइन। यदि हामीसँग चाहिँ एक्जिबिसन गर्ने चाहिँ स्पेसल ठाउँ हुन्थ्यो भने त होइन, हामीले चाहिँ उहाँहरूलाई उपयुक्त हुने समयमा गर्थ्यौँ नि। यो त यहाँ त कस्तो भइगयो यो भृकुटी मण्डपमा भने त हामी तपाईँको चाहिँ नि पोहोर सालदेखि नै हामीले प्रयत्न गरिरहेछौँ। प्रदर्शनी सकिने बित्तिकै फेरि उसँग चाहिँ नि हाम्रो चाहिँ नि विभिन्न चरणमा चाहिँ नि कुराकानी र वार्ता हुन्छ र बुकिङ गर्ने कुरा हुन्छ। त्यहाँ बुकिङ गरेर ठाउँै नपाउने अवस्था आइसक्यो। यो त्यही बुकिङको कारणले गर्दाखेरि यो टाइम पनि बुक छ, यो टाइम पनि बुक छ, यो टाइम पनि बुक छ भनेर हुँदाहुँदै हामीले चाहिँ नि यो चाहिँ अगाडि नै हामीले माघमै गर्न खोजेको प्रदर्शनी चाहिँ अहिले हामी चैतमा आएर गर्दैछौँ। त्यही कारणले त्यस्तो खालको समस्या छ है। अब एउटा कुरा, अब अर्को कुराहरू चाहिँ तपाईँको चाहिँ आगामी दिनमा चाहिँ अब के भयो भन्दाखेरि यो अहिले जति गऱ्यौँ नि हामीले, अब यसलाई पनि अझ अझ इलाबोरेट गरेर लिएर जानुपर्ने आवश्यकता देख्छु मैले है। यसलाई अझ अझ बढाएर लिएर जानुपर्ने आवश्यकता देख्छु। उद्यमीहरूको सङ्ख्या पनि अलिकति बढाउने हो कि, अनि त्यहाँबाट अलि भेराइटिज आओस् भन्ने एउटा परिकल्पना भयो। अर्को परिकल्पना चाहिँ के हो भने अब 7वटा प्रदेश भयो नि त, त्यो 7वटा प्रदेशमा छुट्टै राजधानी छन् होइन, त्यहाँ पनि त आर्थिक केन्द्र त त्यहाँ पनि त बनाउनु पऱ्यो नि। त्यस कारणले गर्दाखेरि चाहिँ नि अबका चाहिँ दिनहरूमा चाहिँ प्रत्येक चाहिँ नि प्रदेशहरूमा पनि तपाईँको चाहिँ यस्तो प्रदर्शनीहरू त आयोजना गर्नु पऱ्यो नि। त्यो प्रदेशले पनि त्यो चाहिँ आफ्नो प्रदेशका चाहिँ त्यो सफल उद्यमीहरूलाई त सम्मान गर्नु पऱ्यो नि होइन। त्यही वस्तु बेचेर नै भोलि त्यो प्रदेश समृद्ध हुने हो, त्यही वस्तु बाहिर निकासी गरेर। त्यस कारणले गर्दाखेरि अब त्यो प्रदेश सरकारले पनि अब आगामी वर्ष अब अहिले नयाँ योजना तर्जुमाको चरण छ नि त, त्यस कारणले गर्दाखेरि उहाँहरूले पनि यो सबै प्रदेशमा चाहिँ यस्तो कार्यक्रमहरूको चाहिँ आयोजना गर्नेतर्फ अब हामीले सुझाव त उहाँहरूलाई दिनुपर्ने कुरा हामी उहाँहरूलाई दिन्छौँ होइन, र उहाँहरूले पनि यसमा इनिसिएसन लिनुपर्छ जस्तो लाग्छ मलाई।
धन्यवाद, यहाँले चाहिँ आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर विविध जानकारीहरू चाहिँ राखिदिनु भयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँ।